नमस्ते साथीहरू, हामी बसेको ठाउँमा पनि असाध्यै गर्मी बढिसकेको छ। अहिले 37 डिग्री गरे फिल्स लाइक 39-40 डिग्री पुगिसकेको छ साथीहरू। अनि घरमा चाहिँ पङ्खा चलाउनु पर्ने कन्डिसन आइसक्यो यो पोल्यान्डमा पनि। अनि रातभरि चाहिँ पङ्खा चलाउने, दिउँसो पनि पङ्खा चलाउने, अनि सुत्ने बेलामा चाहिँ सिरक ओढेर सुत्नुपर्छ क्या साथीहरू। पङ्खा चलाउने, सिरक ओढ्ने, अनि दिउँसो पनि पङ्खा चलाएर अब कति बस्नु होइन त्यो तातो पङ्खाको हावामा भनेर यसो बाहिर निस्केको। अनि दिउँसोको 2 बजेको छ अहिले, मान्छेहरू पनि कोही छैनन् कि साथीहरू। हुन त यहाँको सरकारले चाहिँ म्यासेज पठाएको पठाइछ होइन, पर्याप्त मात्रामा पानी पिउनु, त्यसपछि हल्का लुगा लगाउनु, अनि बाहिर यस्तो हेभी कामहरूमा चाहिँ ननिस्किनु भनेर म्यासेज पठाएको छ कि साथीहरू। अब यहाँको मान्छेहरू चाहिँ एकदम आज्ञा पालनकर्ताहरू, अनि कोही पनि आउनु भएको छैन यतातिर। अनि हामी चाहिँ अब कञ्चनपुरवासी हो नि त, बेलौरीवासी म, यस्तो गर्मी ठाउँमा बसेको मान्छे, अनि यहाँको यो 37-38 डिग्री त केही फिलै भएको छैन कि साथीहरू। यस्तो मजाले हेर्नु त कपाल उडाउने हावा चलिराखेको छ पार्कमा, यस्तो हरियाली छ क्या साथीहरू। यो देख्दाखेरि होइन मलाई चाहिँ कस्तो फिल भयो भनेपछि, यदि हाम्रो गाउँतिर यस्तो रुख हरियाली भइदिएको भए साँझ बिहान धान रोपेर दिउँसो खाना खाएर आराम गर्नलाई मान्छेहरूले खटिया लगाएर हुन्छ कि कुर्सी लगाएर हुन्छ कि कति रेस्ट गर्थ्यो होला, कति आराम गर्थ्यो होला जस्तो फिल भएको कि यस्तो यो देख्दाखेरि होइन। अब त्यहाँ त छैन साथीहरू, के गर्नु? एउटा रुख भएपछि त्यो रुखको हाँगा काटेर हुन्छ कि बाख्रालाई खुवाउने घाँस बनाउने कि दाउरा बनाउने कि के गर्ने भन्ने त्यो कन्सेप्ट छ कि साथीहरू। हाम्रो देशमा चाहिँ अहिले पनि रुख लगाउनुभन्दा काट्नुमा बढी ध्यान जान्छ क्या हाम्रो। अब यहाँ चाहिँ गभर्मेन्टले यस्तो स्ट्रिक्ट गरिदिएको छ होइन, ठाउँ ठाउँमा रुखहरू लगाउने, रुखका हाँगाहरू काट्न नदिने हुन्छ नि त, त्यस्तो नियमहरू बनाइदिएको छ क्या साथीहरू। अब यहाँ चाहिँ 2 किलोमिटर 3 किलोमिटरमा यस्ता थुप्रै पार्कहरू देख्न सकिन्छ कि जहाँ कुर्सी लगाइदिएको छ, फोहोर फाल्ने व्यवस्था गरिदिएको छ, धेरै राम्रा राम्रा कुराहरू गरेको छ कि साथीहरू। यस्तो यस्तो देख्दाखेरि हाम्रो देशमा पनि भइदिएको भए होइन कति मान्छेहरूले चाहिँ लाभ लिन्थे होला जस्तो लाग्छ कि साथीहरू। अब नेपालमा छैन यो व्यवस्था, के गर्नु? भएको नर्सरी सबै काटिसके रुखहरू, अनि अब के गर्नु साथीहरू? तातो हावा नआएर के आउँछ त होइन। अब यहाँ त हेर्नुहोस् त सबैतिर हरियाली, यो हरियाली देख्दाखेरि नै आफै शीतल अनुभव भएर आउँछ कि यस्तो शीतल हावा आउँदैछ अझ।